सभापतिले यो बैठकको निर्णयको अनुसार
विषयमा पनि प्रश्न पार्नका लागि म
देशको
बैठक तोक्ने हो।
समय दिन्छु।
सार्वभौमभन्दा ठुलो केही पनि हुँदैन। मन्त्रीज्यूले समय तोक्नै पर्छ, समय दिनै पर्छ। यो कुरामा चाहिँ देशलाई चोट लागेको बेलामा मन्त्रीज्यूले के अरे बहाना बनाउन पाइँदैन।
सभापतिज्यू, म एउटा सल्लाह दिन चाहन्छु।
मान्यज्यू, मैले मन्त्रीज्यूलाई समय दिइसकेको छु।
होइन, म एउटा सल्लाह दिन चाहन्छु। एक मिनट, होइन,
मन्त्रीज्यूलाई मैले समय दिइसकेको छु।
अनावश्यक रूपमा मन्त्रीको इन्टिग्रिटीमाथि प्रश्न नगरौँ मान्यज्यूहरू।
मन्त्रीज्यूले, होइन, म प्रश्न गर्दिनँ।
संसदका समितिहरू सबै बराबर छन्।
मन्त्रीज्यूले समय दिनै पर्छ समितिको बैठकमा।
एकैछिन संसदका सबै समितिहरू बराबरै होलान्। अर्को कुनै समितिले समय लिएको छ, म के गरौँ भन्न त पाइन्छ होला नि।
तर देशको सार्वभौमभन्दा माथि कुनै समिति हुन सक्दैन।
कस्तो कुरा गर्नुभयो मान्य सभापतिज्यू? पहिलो कुरा म यही
देश छ र समिति छ र के अरे राजनीतिक दल छ, देश छ र जनता छ।
मान्यज्यू, यसरी बिचमा कुरा नकाटौँ न।
विषयमै म सबभन्दा पहिले आफ्ना कुरा राख्न चाहन्छु। अहिले विदेशमा अलपत्र परेका नेपालीहरूको समस्या, अरू विभिन्न विषयमा विभिन्न समितिहरूले समयहरू लिइरहनु भएको छ। आज मात्रै पनि राज्य व्यवस्था समितिले पनि समय लिनुभएको थियो। हिजो म काफी कन्फ्युज पनि भएँ। एकचोटि हाम्रो समितिले, फेरि एकचोटि राज्य व्यवस्था समितिले, पछि संयुक्त बैठक हुने हो भनेर बिहान फेरि राज्य व्यवस्था समितिको सभापतिले उता बोलाउनु भयो, फेरि सभापतिले होइन भन्नुभयो। यो खालको स्थिति पनि छ। अरू समितिहरूले पनि बोलाइरहनु भएको छ। त्यस भएर समितिहरूका बैठकहरूको बिचमा तालमेल मिलाएर म नआउने प्रश्नै भएन। तर यहाँ मलाई आफ्नो कुरा भन्नै नदिकन तपाईँहरूले मन्त्रीको के काम छ यस्तो प्रश्न गर्ने हो र? के काम छ अरू? म व्यक्तिगत काममा लाग्नका निम्ति मैले समय नदिएको हो र? कमसेकम मलाई आफ्ना कुराहरू भन्न त दिनुपर्छ होला नि। त्यस कारणले गर्दाखेरि म अरू समितिले लिइसक्नु भएको समयलाई तालमेल मिलाएर म सभापतिज्यूलाई भन्छु, सभापतिले त्यही अनुसार जानकारी दिनुहुन्छ होला। यो त धेरै सिम्पल कुरा छ।
हो, त्यसको लागि छिट्टै समय तोक्नु पर्यो।
यदि सिम्पल कुरालाई किन यति कम्प्लिकेसन बनाइरहेको हो मैले बुझिरहेको छैन। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आउँछु, अरू समितिमा आउँदिनँ भन्न मिल्छ र? संसदका सबै समितिहरू त बराबरै होलान्। यति कुरालाई यहीँ टुङ्ग्याउँ भन्ने मेरो आग्रह छ।
यो समितिको पहिला निर्णय सकिनु पर्यो, निर्णय हुनु पर्यो पहिला यो समितिमा चाहिँ।
यो मलाई यदि भन्न दिनुभएको भए समितिको बैठक कति बेला राख्ने समितिको कुरा हो।
आधाकल्चो भएर भएन नि त।
म चाहिँ दुवै समिति, सबै समितिहरूसँग समय तालमेल मिलाएर आउँछु। यति सिम्पल कुरालाई कम्प्लिकेटेड नबनाऊ मान्यज्यू। मान्य सभाज्यू, यहाँ केही महत्त्वपूर्ण प्रश्नहरू
बैठक चाहिँ तुरुन्तै राख्ने कोसिस गर्नु पर्यो। नेक्स्ट मिटिङको तोक्नु पर्यो डेट।
माननीयज्यू, मन्त्रीज्यू बोलिरहेको बेलामा बिचमा नबोल्नुहोस् न, किन कुरा काट्दै हुनुहुन्छ? संसदीय नियमलाई त कम्तीमा पालन गरौँ।
बोलौ मान्यज्यू, बोलौ।
हुन्छ, हस्।
मान्य सभाज्यू, पहिलो कुरा यहाँ अरू केही प्रश्नहरू पनि उठेका छन् सरकारसँग जोडिएका। मलाई लाग्छ ती विषयहरू समितिको आजको एजेन्डाभित्र पर्दैनन्, त्यसबाट म ती प्रश्नमा जान चाहिनँ। अध्यादेश आदि इत्यादि कुराहरू अहिले म त्यसमा प्रवेश गर्न चाहिनँ। दोस्रो, केही विषयहरू, केही शब्दहरू यहाँ प्रयोग भएका छन्, म विनम्रतापूर्वक त्यसलाई अस्वीकार गर्न चाहन्छु। आत्मसमर्पण, कुर्सी आदि इत्यादि जस्ता प्रश्नहरू, यस्ता शब्दहरू यो सम्मानित सदनमा प्रस्तुत गर्नु पूर्व अलिकति गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। आत्मसमर्पण वर्तमान सरकार र व्यक्तिगत रूपमा म कल्पनाभन्दा बाहिरको कुरा हो। यति सिरियस एलिगेसनहरू उठाइरहँदाखेरि हामीले अलिकति विचार पुर्याउनुपर्छ होला जस्तो मलाई लाग्छ। सिङ्गो राष्ट्र एकताबद्ध भएर राष्ट्रिय हितको जगेर्ना गर्न लाग्नुपर्ने बेलामा यस्ता खालका बहसहरूले हामीलाई कहीँ पनि पुर्याउँदैनन्। दोस्रो, यो पक्षमा ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु र त्यस्ता खालका प्रश्नहरू, त्यस्ता खालका शब्दहरूलाई म खारेज गर्न चाहन्छु। तेस्रो, विगतमा भएका केही प्रश्नहरू साथीहरूले उठाउनु भएको छ, मान्यज्यूहरूले उठाउनु भएको छ, मान्य सभाज्यू, म विथ ड्यु रेस्पेक्ट, विगतमा विभिन्न समयमा प्रयासहरू भएका छन् र ती प्रयासहरूलाई हामीले निरन्तरता दिँदै यो बिन्दुसम्म आइपुगेका छौँ। यही प्रश्नमा पनि कुरा गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा जति बेला महेन्द्र पाण्डे परराष्ट्रमन्त्री हुनुहुन्थ्यो, लिपुलेखको विषयमा सरकारले डिप्लोमेटिक नोट पठायो, त्यसको निरन्तर फलोअप पनि गरिरहेका छौँ। त्यस पछाडि यो सीमा समस्याको बारेमा अध्ययन गर्न एउटा कार्यदल पनि बन्यो र त्यही जगमा टेकेर 2016मा दुवै देश सम्मिलित, दुवै देशका प्रधानमन्त्रीहरूले नियुक्त गरेका विज्ञहरू सम्मिलित यो प्रबुद्ध व्यक्ति समूह बनेको हो। त्यसैको एउटा कन्टिन्युटी हो। त्यसलाई चाहिँ अस्वीकार गरेको, अघिल्लो सरकारले गरेका कामहरूलाई चाहिँ थाँतीराखेको भन्ने प्रश्न होइन। यसलाई यस रूपमा नबुझिदिनको निम्ति म माननीय सभापतिज्यू मार्फत माननीय ज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसैको निरन्तरतामा आएर इपिजीले सर्वसम्मत ढङ्गले एउटा प्रतिवेदन तयार गरेको छ। नेपालको फर्म विश्वास के हो भनेदेखि त्यो प्रतिवेदनको कार्यान्वयनले दुई देश बिचमा रहेका इतिहासदेखि थाँतीरहेका मुद्दाहरूलाई सल्टाउन, अविश्वास या विश्वासको वातावरणलाई राम्रो बनाउन, विगतमा अविश्वास सृजना हुने कतिपय मुद्दाहरूलाई सल्टाउन र 21औं शताब्दी सुहाउँदो एउटा नयाँ चाहिँ बनाउन, सम्बन्ध निर्माणका लागि त्यसले कन्ट्रिब्युट गर्छ। त्यही कारणले हामी लगातार त्यसको पक्षमा उभिँदै आएका हौँ। त्यस कारणले अघिल्लो सरकारले गरेका कामहरूको निरन्तरताको रूपमा यी काम भइरहेका छन् भन्ने म आग्रह गर्न चाहन्छु। त्यति बेला दिएको वक्तव्य साह्रै ठुलो, अहिलेको औपचारिक यस्ता प्रश्नहरूमा यो राजनीतिक दृष्टिकोण चाहिँ राम्रो हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। वक्तव्य त्यति बेला पनि वक्तव्य होला, औपचारिक हो भने त्यो पनि औपचारिक हो, यसलाई पनि औपचारिक भन्नुपर्ने होला। त्यो सारवान हो, सब्सट्यान्टिभ हो भने यो पनि सब्सट्यान्टिभ होला कि मेरो पार्टी मेरो प्रधानमन्त्रीले गरे हुनाले त्यो सब्सट्यान्टिभ, मेरो पार्टी होइन, मेरो प्रधानमन्त्री होइन, त्यस कारणले त्यसले गरे चाहिँ औपचारिक भन्ने त हुँदैन होला। सरकारको तर्फबाट गरिने सबै यस्ता कूटनीतिक पहलहरू सब्सट्यान्टिभ नै हुन्, कुनै औपचारिक होइनन्। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। भेरी सिम्पल एउटा आग्रह छ। यहाँ केही मान्यज्यूहरूले सिग्नेचरको कुरा उठाउनु भएको छ। मेरो यति मात्रै आग्रह छ, डिप्लोमेटिक स्टेटमेन्टका, डिप्लोमेटिक चाहिँ करेस्पोन्डेन्सका अन्तर्राष्ट्रिय प्रचलनहरूलाई एकचोटि हेरिदिनु भयो भनेदेखि यो प्रश्न उठ्दैन। हामीले यो सम्मानित ठाउँमा किन हस्ताक्षर भएन, हस्ताक्षर बिनाको चाहिँ वक्तव्य, त्यही वक्तव्यको आधारमा भारतले वक्तव्य दिइसक्यो, हामी यसलाई व्यवहारिक भन्छौँ। यस सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलनहरू के छन्, अभ्यासहरू के छन्, यो त सजिलै हेर्न सकिन्छ होला। अघि मलाई केही साथीहरूले गुगल हेर्न सुझाउनु भयो, गुगलै हेर्दा पनि भेटिन्छ होला। टप मोस्ट पोलिटिकल लिडरसिपको अनरसिपमा जारी हुने वक्तव्य हो त्यो। स्टेट त्यो के अरे स्पोक्स पर्सनको, प्रवक्ताको वक्तव्य होइन, त्यो सचिवको वक्तव्य होइन, साउथ एसिया हेर्ने डिभिजनको वक्तव्य होइन, परराष्ट्र मन्त्रालयको आधिकारिक वक्तव्य हो। त्यस रूपमा बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। यस्ता प्रश्नहरूमा अल्झिँदा हाम्रो चाहिँ छलफल जता केन्द्रित हुनुपर्ने हो त्यता केन्द्रित हुन पाउँदैन भन्ने मेरो आग्रह छ।